Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination.
नमस्कार, म किशोर नेपाली, दमक बहुमुखी क्याम्पसबाट र मेरो आज टपिक रहेको छ वैदेशिक रोजगारी। वैदेशिक रोजगारी एउटा नेपालको सन्दर्भमा एउटा यस्तो महत्त्वपूर्ण विषय बनेको छ कि हरेक युवाहरूले यसमा लागि परिरहेका छन्। जब मानिस युवा उमेरमा पुग्दछ, उनीहरूले एउटा न एउटा कुनै काम गर्नै पर्दछ। त्यसै कामको सिलसिलामा आफ्नो देशमा रोजगारीको अवसर सिर्जना नभएको कारणले गर्दा अन्य देशमा गएर आफ्नो श्रम बेचेर आफ्नो परिवारको पालन पोषण गर्नको लागि अन्य देशमा गएर गरिने कामलाई नै वैदेशिक रोजगारी भनिन्छ। वैदेशिक रोजगारीको कारणले गर्दा कसैको घरबार सप्रिएको छ भने कसैको बिग्रिएको पनि छ। जस्तै उदाहरणको लागि लिन सकिन्छ कि देशमा अहिले भइरहेको विभिन्न किसिमको अत्याधुनिक घरहरू, अत्याधुनिक सेवा सुविधाहरू परिवारले उपभोग गरिरहेका छन्, त्यसको कारण वैदेशिक रोजगारीलाई लिन पनि सकिन्छ। साथै हरेक नेपालीहरूले पीडा कष्ट भोगेर अर्काको देशमा निकै दुःख कष्ट भोगेर आफ्नो शरीरलाई शिथिल बनाएर अन्त्यमा बाकसमा प्याक भएर पनि आएको देख्न सकिन्छ। वैदेशिक रोजगारीमा जानुको कारण एउटा गरिबी रहेको छ भने कोही आफ्नो मन खुसीले पनि जान्छन्। गरिबीको कारणले गर्दा मानिसहरू एउटा न एउटा कुनै कार्यमा लागिरहनै पर्दछ। गरिबी नेपालको एउटा यस्तो प्रमुख समस्याको रूपमा रहेको छ कि जसले गर्दा मानिसलाई आफ्नो देशमा केही गर्ने अवसर नभएको कारणले गर्दा विदेशिनु पर्दछ। नेपालमा अहिले पनि गरिबीको रेखामुनि 21.6% मानिसहरू रहेका छन्। उनीहरूको जीवन निर्वाहको आधार भनेको वैदेशिक रोजगारी नै रहेको छ। वैदेशिक रोजगारीमा जानको लागि पनि यहाँ सञ्चालनमा आएका मेन पावरहरूले उनीहरूलाई विभिन्न किसिमका ठगी गरिरहेको पाइन्छ। सरकारले भन्न त भन्छ समृद्ध नेपाल सुखी नेपालीको नारा लगाइरहेको छ, तर त्यसको निकै महत्त्वपूर्ण तरिकाले कार्यान्वयन नभएको कारणले गर्दा वैदेशिक रोजगारीमा गएर आफ्नो श्रम र मेहनत खर्च गरेर अन्य देशलाई आर्थिक स्थिति सुधार गर्न गइरहेको छ। यति भन्दै मेरो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination.